यस्तो धानको बास्ना आउँछ कि पुगिसक्यो खेत भद्दै खत्तमको बाटोतिर हिँड्दैछु है। ल हेर्नु, आमा यहाँ रहेछ है त पुरानो जमानाको घर, भत्केर यस्तो भइसकेको छ होइन। अहिले भने 1408 किलोमिटर गुडिसकेको अवस्था छ गाडी होइन। सो त्यही हो गाई चाहिँ। So hello everyone, good morning, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले भने ठ्याक्कै 9:35 पनि गइसकेको अवस्था छ होइन। सो मैले अहिले चाहिँ भने फर्स्ट राइड गरिसकेको छु कुरियरको होइन। 2 किलोमिटर थियो, 2 किलोमिटरमा 300 रुपियाँ भनेको त धेरै राम्रो पैसा हो होइन। त्यो चाहिँ फुलको बिरुवाहरू चाहिँ कुरियर गर्नुपर्ने थियो, छोडेर पनि हामी बाहिर निस्किसकेको छौँ। अहिले भने म यो गङ्गालालको पछाडि छु होइन, ठ्याक्कै यो के भन्छ धामासे हाइट झर्ने ओह्रालो छेउतिर छु। सो त्यही हो गाई चाहिँ। अनि आज ठ्याक्कै अब 1408 किलोमिटर गुडेको छ र त्यो किलोमिटरभित्र अब कति किलोमिटर गुड्ने रहेछ र त्यो गुडेको किलोमिटरभित्र कति इन्कम हुने रहेछ तपाईँहरूले म आज देखाउनेछु। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त। लागौँ अब। अहिले भने म उता भक्तपुरको लागि जाँदैछु। यहाँ माथि बुढानीलकण्ठ यो स्कुल छेउबाट चाहिँ राइट लागेको छ भने होइन, त्यहाँबाट चाहिँ सिधै भक्तपुर कटुन्जे जाने हो होइन। म उहाँलाई लिनको लागि जाँदैछु होइन। र यो बाटोमा चाहिँ कहिलेकाहीँ यसो हिँड्नु हुँदाखेरि चाहिँ किनभने यहाँ स्पिड चेकिङहरू धेरै बसिरहेको हुन्छ कि थाहा नै नपाइकन, सो लुकेर बसिराख्नु भएको हुन्छ होइन, चेकिङको लागि बसिराख्नु भएको हुन्छ। सो मामाहरू त्यही भएर अलिकति स्पिड चाहिँ कम गरेर हिँडिदिनु होला होइन। ल है त, अहिले भनेमा ठ्याक्कै भक्तपुर कटुन्जे मासतिरबाट चाहिँ उहाँहरूलाई छोडेर पनि झर्दैछु तलतिर। सो त्यस्तै हो है मामा। अरूभन्दा नि गर्मीले पो हप्याक बनायो त साथी है, गर्मीले हप्याक बनायो। अब यस्तो बिहान बिहानको टाइममा अब 22-23 डिग्री पुग्छ, अब दिउँसो त 30 डिग्री त ठ्याम्मै पुग्छ नि त होइन। हिजो पनि पुगेको थियो, आज पनि त्यही त होला नि, 30 डिग्री पुग्छ आज दिनमा पनि ठ्याक्कै। ल है त, अब यहाँबाट फर्किँदैछु, अर्को कता लाग्ने रहेछ हेर्दै गर्नु होला है त। यो माथि हर्ष चोक, यो कटुन्जे हर्ष चोकबाट चाहिँ फेरि पनि म उता उसमा के अरे के भन्छ यो माथि कागेश्वरी मनोहरातिर जाँदैछु उता होइन। त्यही हो है, म उहाँले लिनको लागि जाँदैछु। बुकिङ चाहिँ अर्कैले गरिदिनु भएको रहेछ, सो नम्बर पठाउनु भएको छ, सो म कल गरेर जाँदैछु है त, हेर्दै गर्नु।
Something's weighing heavy. Created too much pressure, this ain't healthy. We will.
र अब उहाँहरूलाई यहाँ छोडिसक्यौँ, अब यहाँबाट फर्किँदैछु है त म तल तल होइन। जस यहाँ चाहिँ चिसै हावा चल्दो रहेछ, गर्मी यत्तिको साह्रो भयो नि होइन, मस्तले चिसो चल्दो रहेछ। सो है त, यस्तो धानको बास्ना आउँछ कि अरू बास्ना भन्दै यो धानकै नेचुरल बास्ना छ नि, दामी लाग्छ कि है। अब भदौ महिना लाग्यो, धानको बास्ना बबाल आउँछ यार, बबाल छ बबाल। सो जताततै हरियाली छ है, हरियाली, सुन्दर वातावरण। सो मजा आइरहेछ जे होस् यात्रा गर्नलाई होइन। ए पहिलाको जस्तो अब पुरानो पुरानो घरहरू चाहिँ मैले एक दुईवटा देखाएको छु यो ठाउँमा पनि होइन। त्यही हो। पहिला चाहिँ कस्तो भने पुरानो घर खरले छाएको घर भन्थ्यो होइन, खरले छाएको घरहरू हुन्थ्यो। त्यसपछि सेकेन्ड टाइम फेरि के आयो भने यो के अरे ढुङ्गा आयो है, ढुङ्गाले छाउँथ्यो कि पछि चाहिँ ढुङ्गाले छाउँथ्यो, छाउने गर्नुहुन्थ्यो होइन। सो त्यसपछि फेरि अब जस्ता पाता आयो होइन, त्यो ढुङ्गापछि जस्ता पाता आयो। अनि जस्ता पाताबाट अहिले चाहिँ के ट्रेन्ड चलाएको छ भने अब ढलान घरको ट्रेन्ड चलाएको छ कि होइन, गाउँघरमा पनि बस्तीहरूमा पनि। त्यही अब चेन्ज हुँदै गइरहेछ नि त हरेक चिज होइन। अब पहिला पहिला अब दाउरा होइन, अब खानाहरू अब दाउरामै पकाउनु हुन्थ्यो नि त, दाउरामा आगो फुकेर मजाले पकाउनु हुन्थ्यो भने सो अहिले भने चाहिँ गाउँ गाउँमा पनि ग्यास पुगिरहेछन् कि है, ग्यास चुलो पुगिरहेछ।
हुन त अहिले पनि पकाउनुहुन्छ कति प्रायः जसोले होइन, आगोमा भात पकाउनुहुन्छ। सो त्यही हो, अब जेनेरेसन अनुसारले अब चेन्ज हुँदै गइरहेछ कि हरेक होइन टाइम हरेक समय चेन्ज हुँदै गइरहेछ। सो होइन त्यही हो है गाइस, त्यही हो। ल अहिले पनि हल्का तलतिर आइपुगेको छु। अब यहाँबाट सिधै उता सुन्दरी जल बस पार्कपट्टि नगइकन चाहिँ म सिधै यहाँबाट उता डाँचीतर्फ लाग्नेछु है त।
यहाँ रहेछ है त पुरानो जमानाको घर, भत्केर यस्तो भइसकेको छ होइन। ल है त साथीभाइ हो, म भने यहाँ ठ्याक्कै यहाँ तल डाँची चोक निस्किन लागेँ होइन। यो चाहिँ भद्रवासबाट चाहिँ डाँची चोक निस्किन लागेँ। सो अब यहाँबाट चाहिँ म वीर हस्पिटलको लागि जाँदैछु होइन। यो गाउँतिरको रोपाइँ गरिसके खेत पद्धति खत्तमको बाटोतिर हिँड्दैछु है। ल हेर्नु, आमा के भएको यस्तो, हट, योभन्दा त महाकसम गाउँघरको बाटै ठिक छ हौ बरु। म भने अहिले ठ्याक्कै वीर हस्पिटलको गेटतिर आइपुगेँ होइन। सो अब यहाँबाट चाहिँ अब कहाँबाट छिर्ने त, फेरि यहाँबाट छिर्ने ठाउँै छैन होला होइन। सो त्यही हो गाई चाहिँ यहाँबाट अब भित्र छिरेर महाबौद्ध मोबाइल हाउसतिर आऊ भन्छ, अब जाने ठाउँै छैन कि अब कहाँबाट जाने खै। यस्ता यस्ता मान्छेहरू त छ यार, अब के भन्ने मैले। सो गाइज यस्तै हो है। अब यहाँबाट जानु, यहाँबाट चाहिँ अब बुढानीलकण्ठको राइट उठेको छ फेरि पनि। सो त्यही है, फेरि मान्छे उठाएर जान्छु, हेर्दै गर्नु होला है त।
अहिले भने म ठ्याक्कै वीर हस्पिटलबाट ठ्याक्कै यहाँ वीर हस्पिटल सरी महाबौद्धबाट ठ्याक्कै गोलफुटार आइपुगेको थिएँ र गोलफुटारमा छोड्ने बित्तिकै होइन फेरि मलाई यहाँ माथि चप्पली चोकभित्रबाट ठ्याक्कै उता उसको के भन्छ यो भक्तपुरको राइट लागिसकेको छ होइन। सो म उहाँलाई लिनको लागि जाँदैछु होइन। सो हेर्दै गर्नु होला है त।
अहिले भने म फेरि पनि यहाँ भक्तपुरतिर आइपुगेको थिएँ होइन। अब यतैतिर सानसानो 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 टिप गर्दै बसिरहेको छु यतातिर होइन। त्यही हो है। अब यताको ठाउँको नाम के छ, ए यो कमल विनायक भन्दा कमल विनायक नै भन्छ होला सायद यसलाई। सो मालपोत कार्यालयभन्दा मासतिरको गल्लीतिर घुम्दैछु। सो त्यही हो गाई चाहिँ। अब अहिले भने ठ्याक्कै कति बज्यो, ठ्याक्कै 5 बजे क्या हो, हो ठ्याक्कै 5 बजे छ। चाहिँ लोदै पर्यो होइन, त्यही हो। र यहाँतिर घुम्दैछु। अब नेक्स्ट राइट अब काठमाडौँतिर के खोज्नेछु है त। अब यतातिर घुमेर पनि काम छैन, उतैतिर पनि फर्किनुपर्छ। सो है त, ल है त। अहिले भने फेरि म यहाँ मूलपानीतिर आइपुगेँ होइन। भक्तपुरमा बस्दा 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 बल्ल तल्ल एउटा राइट लागेको थियो। सो त्यही हो। अनि एउटा राइट लागेको थियो, त्यो पनि यहाँ मूलपानी बाबा चोक त्यो पिपल बोर्डतिर आइपुगेको थियो होइन। र त्यही हो, उहाँलाई छोडेर यहाँ अब सैलुनतिर यसो छिर्यो होइन। अनि यसो धुलो धुवा लास्टै भइरहेको थियो, अनि त्यही भएर चाहिँ यसो त्यसको यो दारी सारी ट्रिम गऱ्यो होइन। अनि दारी सारी ट्रिम गरिसकेपछि यसो फेसियल गऱ्यो होइन, त्यो धुलो सुलो निकाल्यो, यसो फेसियल गऱ्यो। र त्यहाँबाट अब हामी लाग्दैछौँ त जोरपाटीतर्फ है त, जोरपाटीतर्फ लाग्दैछु। त्यही हो गाई चाहिँ। र अहिले भने अब 6 बजेर 26 मिनट पनि गइसकेको अवस्था रहेछ। सो त्यही हो है। अब पानी परेपछि मौसम चाहिँ बबालै देखिन्छ कि बबालै है। सो त्यही हो ल है त।
फाइनली अहिले भने 1558 किलो गुडेको छ भने गाडी होइन। सो बिहान कति थियो, 1408 थियो भने चाहिँ होइन।
भनेपछि केटा हो है, गाडी भनेपछि 150 किलो गुडेछ होइन, 150 किलो गुडेछ। अनि कमाइ भनेको अब यो र मसँग क्यास चाहिँ अब 3000 छ भने होइन, त्यो 3000 अनि ई सेवामा अब फोन पेमा हालिदिनु भएको छ कि अरूहरूले चाहिँ होइन। फोन पेमा गर्दा चाहिँ त्यही हो, अब 1800 जति, 1800 छ होइन, फोन पेमा ठ्याक्कै 1800 छ। सो 18 3 कति भयो त, अनि 4800 भएछ होइन। सो गाइस अनि गाडी दौडेको अनुसारले त त्यही हो, अलि इन्कम चाहिँ अलिक कमै छ कि। अनि 150 किलोमिटर गाडी गुडेछ होइन। सो त्यही हो इन्कम, अब 150 किलोमिटर गाडी दौडेको अनुसारले त अब इन्कम भनेको चाहिँ 6-7 हजार हुनुपर्ने हो कि खासमा चाहिँ होइन। र त्यही अनुसारको इन्कम छैन नि त आजकल। अब त्यही हो, टिप पनि लागेको छैन। सो आजकल अब हल्का फुल्का टिप लागिरहेछ नि त होइन। सो त्यही हो, अब यसमा पनि छुट्याउनु पर्ने हुन्छ कि आफूले तेल भाडा छुट्याउनु पर्ने हुन्छ होइन। अब साउको गाडी छ भने अब साउको साउ भाडा छुट्याउनु पर्ने हुन्छ आफूले होइन। त्यो छुटेर चाहिँ आफूले अब कति बच्छ, ओहो दिनको त यति कमाउने रहेछ साथीभाइ हो, अब म पनि लाग्छु भनेर चाहिँ तपाईँहरू दौडेर चाहिँ नआउनुहोस्, किनकि यो सेक्टरमा हिँड्नलाई अब धेरै गाह्रो छ नि त होइन। यो सेक्टरमा हिँड्नलाई धेरै गाह्रो छ, किनकि अब तेल भाडा छुट्याउनु पऱ्यो, साहु भाडा छुट्याउनु पऱ्यो होइन। अर्को गाडी लिएपछि अब आफूले चाहिँ जसरी भए नि इन्कम गरेर चाहिँ दिनुपर्ने हुन्छ कि। सो त्यही भएर चाहिँ त्यही पनि अब ट्याक्सी ड्राइभरहरू अब त्यही हो, आँखाले नदेखेसम्म चाहिँ होइन कसैले बिलिभ पनि गर्दैन कि यो मान्छेले ड्राइभ राम्रो गर्छ कि गर्दैन होइन, के कस्तो गर्छ होइन। त्यही भएर चाहिँ अब त्यस्तो भन्छ कि। सो त्यही भएर चाहिँ हो यति हजार इन्कम हुने रहेछ है भनेर चाहिँ हाम फालेर नआउनुहोस् है, गाह्रो छ। जे होस् होइन, जे होस् आफैले लगानी हालेर गर्न सक्यो भने त ठिक छ होइन। त्यही पनि आफैले लगानी हालेर पनि होइन, अब डिलरसिप र हामी बिचमा पनि एउटा बिचमा बसेर कमिसन खाएर बेच्नेहरू पनि आउँछन् कि धेरै। सो त्यही भएर चाहिँ हाम्रो भयो। सो त्यही हो गाई चाहिँ आजको लागि भिडियो यति नै होइन। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको लागि यति भन्दै भेटिन्छौँ नेक्स्ट अनि नयाँ टपिकको साथमा होइन। त्यतिन्जेलको लागि बाई बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् होइन, त्यही हो है त।